हामी पूर्वजन्म छ कि छैन भन्ने कुरा मनमा हामीलाई भइरहेको छ। बुद्धका शिष्यहरूमध्ये पूर्व जन्म देख्नेहरूमा एतदग्ग प्राप्त भिक्षु शोभित हुनुहुन्थ्यो। एतदग्ग भन्नाले सबभन्दा अग्र स्थानमा। यसरी पूर्व जन्म देख्नेहरूमा सबभन्दा अग्र स्थानमा भएर भगवान बुद्धले जसलाई घोषणा गर्नुभएको थियो, उहाँ शोभित भिक्षु हुनुहुन्थ्यो। उहाँ श्रावस्तीवासी ब्राह्मण कुलपुत्र हुनुहुन्थ्यो र उहाँले भगवानको धर्मोपदेश सुनेर प्रव्रजित हुनुभयो, भिक्षु हुनुभयो। त्यसपछि ध्यान अभ्यास गर्दै अरहन्त पनि हुनुभयो। अर्थात् उहाँको त्यही जन्म अन्तिम जन्म रह्यो, फेरि जन्मिन नपर्ने अवस्था सिद्ध गर्नुभयो। उहाँलाई पूर्व जन्मको स्मरण भएर आयो। एकै दिन उहाँले यति धेरै पूर्व जन्मका घटनाहरू देख्नुभयो कि उहाँले एउटा उदाहरण भन्नुभयो, म स्मृतिवान, प्रज्ञावान, उद्योगी भिक्षु हुँ। मैले 4 स्मृति प्रस्थानको, 7 बोध्यङ्गको, अष्टाङ्गिक मार्गको अभ्यास गरेको छु। मैले 500 कल्पको घटनाहरू एकै रातमा स्मरण गरेँ। हेर्नुहोस्, यहाँ उहाँले के भन्नुभयो भन्दाखेरि ध्यान अभ्यास गर्दा गर्दै उहाँ अरहन्त हुनुभयो र अरहन्त हुने क्रममा उहाँलाई पूर्वजन्मको स्मरण भएको कुरा उल्लेख गर्नुभएको छ। त्यसैले ध्यानको गहिराइमा गइसकेपछि पूर्वजन्मको स्मृति हुने रहेछ भन्ने कुरा उहाँको जीवनीबाट हामी बुझ्न सक्छौँ। त्यसपछि उहाँले यहाँ के भन्नुभयो भने कसरी उहाँले पूर्वजन्म देख्नुभयो र कसरी अरहन्तको अभ्याससम्म पुग्नुभयो भन्दाखेरि ध्यानको अभ्यास र सँगसँगै उहाँले के भन्नुभयो त, स्मृतिवान भएर, होसपूर्ण भएर, हरदम सचेत साक्षी भावको अभ्यास गर्दै, अब स्मृतिवान, कायिक स्मृतिवान, वाचिक स्मृतिवान, हैन, शरीरबाट हुने कर्मको स्मृति, जे गर्दा पनि होसमा बसेर अभ्यास गर्दा गर्दै उहाँले आफूलाई प्रज्ञावान भन्नुभएको छ। भनेको मतलब के हो, अभ्यास गर्दा गर्दै आएको ज्ञान, प्र्याक्टिकली देखेको ज्ञान, अन्धविश्वासमा होइन, जीवनको यथार्थ ज्ञान, प्रज्ञालाई सिद्ध गर्ने मार्गमा अगाडि हिँड्दा हिँड्दै उद्योगी भन्नुभएको छ। फेरि मेहनती, हेर्नुहोस्, यत्तिकै आउँदैन। हामी यत्तिकै एउटा सामान्य घटना, एउटा सामान्य उपलब्धि त यत्तिकै आउँदैन, मेहनत गरेर आउँछ भने अब अरहन्त हुने होइन, पूर्वजन्म हेर्ने भन्ने कुराको लागि चाहिँ बहुत मेहनत गर्नुपर्ने हुन्छ। र मेहनत गर्दा गर्दै उहाँ यो 4 स्मृति प्रस्थान, त्यसै गरेर सप्त बोधिङ्ग, जसलाई बोधि मार्गतिर लाने मार्ग भनेर भगवान बुद्धले भन्नुभएको छ, यो 7 बोधिङ्गको अभ्यास, त्यस्तै आर्य अष्टाङ्गिक मार्गको अभ्यास उहाँले गरेको छु भनेर भन्नुभएको छ। यी कुराहरू सप्तत्रिंशक बोधिपक्षीय धर्ममा पनि आउने कुराहरू हुन्, जसलाई भगवान बुद्धले बोधि मार्गतिर लाने बाटो भनेको सप्तत्रिंशक बोधिपक्षीय धर्म जुन मैले दिएको छु, यो धर्म अभ्यास गर्नेहरू जबसम्म संसारमा रहन्छन् तबसम्म बुद्ध धर्म, बुद्धको शिक्षा यहाँबाट हराएर जाने छैन भनेर भन्नुभएको थियो। जसमा 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपाद, सप्त बोधिङ्ग, आर्य अष्टाङ्गिक मार्ग, पञ्चबल, पञ्च इन्द्रिय, यो सबै जोड्दाखेरि 37वटा बोधि पक्षीय धर्महरू छ। यो धर्मको अभ्यास नै बुद्धले मूल बुद्धको शिक्षा हो भन्नुभएको छ। हामीले पनि यसलाई स्मरण गर्न योग्य छ। र उहाँले के भन्नुभयो यहाँ भन्दाखेरि, मैले 500 कल्पको घटनाहरू एकै रातमा स्मरण गरेर, अब एक कल्प भनेको कति भन्ने कुरा नै अब म्याथमेटिकली हिसाब गर्दाखेरि त त्यो धेरै लामो समय हो। अब यो फेरि अब अरहन्त भएका व्यक्तिहरू भनेको झुट बोल्दैनन्, हैन। हामीले आफ्नो पूर्वजन्मलाई यो फिल्म हेरेछ र हेर्न मिल्ने रहेछ कि अब एकै रातमा 500 कल्पका घटनाहरू उहाँले स्मरण गरेँ, मलाई स्मरण भयो भनेर भन्नुभएको छ। पक्कै उहाँले झुट बोल्नुभएको होइन भन्ने लाग्छ, किनभने अरहन्त हुनुहुन्थ्यो। र एकै रातमा कति जीवन चाहिँ आएको हुने रहेछ, आएका रहेछौँ हामी। हामी पनि भला स्मरण गर्न सक्दैनौँ अहिले पूर्वजन्म, तर हामी पनि धेरै जन्म पहिला आइसकेको यो हुनुपर्दछ। स्वयं भगवान बुद्धले भन्नुभएको छ कि यति धेरै हामी जन्म आइसक्यौँ कि हरेक जन्ममा हामीले दुःख अनुभव गरेर आँखाबाट जुन आँसु झारेका छौँ, त्यो आँसु एक ठाउँमा जम्मा गर्यो भने यो समुद्र हुन्छ नि, चारवटा चाहिँ समुद्रहरूको पानी जम्मा गर्दा जति हुन्छ त्योभन्दा बढी रोएको आँसु जम्मा गर्यो भने हुन्छ। यस्तो यस्तो किसिमको चाहिँ उहाँले ठाउँ ठाउँमा भन्नुभएको कुराहरू हामी पढ्न पाउँछौँ। त्यसको मतलब के हो भने अनगिन्ती जन्म हामी आइसकेका छौँ, यो आउने जाने क्रम भइरहेको छ र यो बोध गर्नको लागि ध्यान अभ्यास गर्दै जानुपर्ने रहेछ र अभ्यास गर्दा गर्दै पूर्वजन्म एउटा दुईटा हुँदै देख्दै आउने रहेछ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र अब पूर्वजन्म हेर्न किन आवश्यक पर्यो भन्दाखेरि जबसम्म पूर्वजन्म देखिँदैन तबसम्म अरूले भनेको कुरामा विश्वास गर्नुपर्ने मात्रै हुन्छ, होइन? भगवान बुद्धले पूर्वानुस्मृति ज्ञान प्राप्त गर्नुभयो, उहाँले आफ्नो पूर्वजन्महरू हेर्दै हेर्दै जानुभयो, यति धेरै हेर्नुभयो कि यो कहिल्यै नसकिने श्रृङ्खला भनेर त्यहाँ छोडेर अर्को ज्ञानमा प्रवेश गर्नुभयो भनेर हामी बोधि ज्ञान प्राप्त गरेको रातिको कुरा गर्छौँ नि। त्यस्तै अब हाम्रो पनि कति जीवनहरू अब हामी आइसकेका छौँ, तर जबसम्म एउटा पनि पूर्वजन्म देखिँदैन तबसम्म पूर्ण रूपमा विश्वास हुन गाह्रो हुन्छ क्या। त्यसैले यो पञ्च अभिज्ञामा हामी हेऱ्यौँ भने पनि यो पूर्वानुस्मृति ज्ञानको कुरा आउँछ। किन भन्दाखेरि जबसम्म हामी आफूलाई स्व अनुभव रूपमा ए म पूर्वजन्म आएको थिएँ त्यो बेला यस्तो भएको थियो भन्ने देख्न साथ त्यसपछि धर्ममा यति दृढ भएर लाग्छ कि ओहो हो रहेछ बा मैले देखेँ। त्यो कहाँ देख्ने त? ध्यान बसेर, ध्यानको अभ्यास गरेर। सहज पक्कै छैन, मैले पनि यसै सहज रूपमा यो पूर्वजन्म भनेर देखेको भनेर मैले भनिराखेको होइन, तर भगवान बुद्धको एतदग्ग प्राप्त व्यक्ति शोभित भिक्षु जसले एकै रातमा 500 कल्पको पूर्वजन्मका घटनाहरू देखेँ भनेर स्मरण गरेर गरेँ भनेर भन्नुभएको छ। त्यो विषय प्रसङ्ग यहाँ राखेर तपाईँ हामी पनि अभ्यास गर्दै जाउँ, बुद्धको शिक्षा हामी स्व अनुभव गरौँ र त्यसपछि विश्वास गरेर हामी पनि अभ्यास गर्दै गर्दै अरहन्त हुने निर्वाण सुख बुद्धत्व प्राप्तिको मार्गमा हिँड्न सकौँ भन्ने कुरा राख्न चाहन्छु। र आजको जुन विषय प्रसङ्ग छलफलको निमित्त बनेका स्वयं भगवान बुद्ध उहाँलाई नमस्कार वन्दना गर्दछु, आभार प्रकट गर्दछु। त्यस्तै गरेर शोभित भिक्षुलाई पनि म नमस्कार वन्दना गर्दछु कि यति अवस्था उहाँले चाहिँ आफ्नो सिद्ध गर्नुभयो र हामी सबै बोधि मार्गतिर हिँड्न सकौँ भन्ने कामना गर्छु। सर्वप्रकारं जगतो हिताय।